फिल्म क्षेत्रको कलाकार भनेर चिने मैले उहाँलाई। उहाँसँगको भलाकुसारी लिएर आइसकेको छु। तपाईँहरू भने तातो कोपी सो हेर्दै गर्नुहोला। म भने उहाँलाई स्वागत गर्न गइरहेको छु। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छु भन्दा हुन्छ।
आजभोलि के काममा व्यस्त हुनुहुन्छ प्रेमजी?
आजभोलि चाहिँ त्यही हो, फिल्म, एउटा फिल्म गर्दैछ, त्यसैमा नै बिजी छु भन्दा हुन्छ।
हजुर, कुन फिल्म गर्दै हुनुहुन्छ?
फिल्म मिरा हो।
मिरा।
हजुर।
कस्तो हुँदैछ यो प्रतिको हजुरको कामहरू, यो फिल्म क्षेत्रभित्रको कामहरू आजभोलि कतिको इन्ट्रेस्ट भइरहेछ होइन, कतिको इन्ट्रेस्टमा गइरहनु भएको छ?
ठिकै छ, अब यसैमा करियर बनाउनु भनेर लागिरहेको छु है।
हजुर,
राम्रै छ, आफूले रोजेको आफूले मन पराएको सेक्टर भनेपछि त राम्रै छ।
राम्रै छ है। खास यो कलाकार भन्ने बित्तिकै होइन, के भनेर मतलब हुन्छ नि त कलाकार, यो फिल्म क्षेत्र खास तपाईँले चाहिँ के बुझ्नु भएको छ? यो फिल्म क्षेत्रलाई चाहिँ कसरी बुझ्नु भएको छ?
यस्तो हुन्छ, अब आफ्नो पोइन्ट अफ भ्यू आफ्नै हुन्छ होइन, सबैको लक्ष्यहरू होइन, सबैको सोचाइ थिङ्किङहरू चाहिँ आफ्नै हुन्छ।
हजुर,
अब कोही कमर्सियल मतलब बिजनेसको लागि पनि काम गरिरहेको हुन्छ, अब प्रायः गर्ने त अब कसैले चाहिँ एउटा फेमको लागि मात्र गरिरहेको हुन्छ। ओभरअल सबैले गर्ने त त्यही लास्टमा पैसाकै लागि हो, पैसा कमाउने, बिजनेस गर्ने, नेम फेम सबै कमाउने त्यही नै हो।
हजुर,
बाँकी चाहिँ त्यही नै हो, सबैले आफ्नो अब कतिपय चाहिँ लागिरहन् नेपालको, अब जस्तै राम्रो राम्रो नेपालको ठाउँहरूलाई खिचेर चाहिँ बाहिर हामीले एक्सपोर्ट गर्न सक्यौँ, पर्यटन व्यवसायलाई बढाउन सक्यौँ, त्यसरी पनि लागिरहेका छन्।
हजुर,
सबैको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, अब को चाहिँ कुन सेक्टरबाट जान चाहन्छ भन्ने चाहिँ उसमा डिपेन्ड रहन्छ।
हजुर। खासमा कति भयो तपाईँ कलाकारिता क्षेत्रतिर लाग्नुभएको?
मेरो लगभग 8 वर्ष जति भयो अहिले यो फिल्म चाहिँ।
8 वर्षसम्मको तपाईँको सङ्घर्ष होइन, फिल्म क्षेत्रको सङ्घर्षहरू कस्तो भयो, कतिको सफलता पाउनु भएको छ यसमा?
यस्तो छ, 8 वर्ष चाहिँ मेरो 3 वर्ष त पढ्नमै गयो, मतलब म यो नेपालबाट चाहिँ इन्डिया गएँ, मुम्बई।
हजुर,
उहाँ गएर मैले पहिला थिएटर गरेँ, 2 वर्ष जति थिएटर गरेँ। प्लस थिएटरले मात्र हुँदैन, फिल्म डिजिटल फिल्मको लागि चाहिँ एक्टिङ कोर्स प्लस इन्स्टिट्युटबाट म श्वेता तिवारी इन्स्टिट्युटबाट चाहिँ एक्टिङ कोर्स गरेँ। गर्दाखेरि 3 वर्ष चाहिँ मेरो त्यता गयो। अनि बाँकी 1-2 वर्ष उहाँ मैले सर्ट फिल्महरू, वेब सिरिजहरू अनि फिल्महरूमा पनि काम गरेको थिएँ।
हजुर।
त्यसपछि चाहिँ अब नेपाल आएँ, नेपाल आएपछि कोरोना भयो, कोरोनाले 2 वर्ष त्यसै खायो, गर्दाखेरि लगभग
खासमा मुम्बई पनि जानुभयो भन्ने हामीले पनि सुनेका छौँ होइन, प्रेमजी मुम्बई पनि जानुभयो अरे भन्ने बजारमा कुरा पनि आएको छ। खास मुम्बई के छ, यता नेपालतिर हजुरले एक्टिङका लागि ठाउँहरू नपाएर मुम्बई जानुभएको कि खास अब स्पेसल नै सिक्छु भनेर चाहिँ टाढैको ठाउँ हेर्नुभएको हजुरले?
नै त्यस्तो भन्दा पनि मेरो सानैदेखि चाहिँ के थियो भने हिन्दी ल्याङ्ग्वेज मलाई धेरै मनपर्ने, अति मन पर्थ्यो। त्यो बोल्दाखेरि उनीहरूको त्यो बोल्ने शैली, उनीहरूको त्यो टोनहरू मलाई हिन्दीको, फेरि नेपाली ल्याङ्ग्वेज मन पर्दैन भन्न खोजेँ होइन, नेपाली ल्याङ्ग्वेज त हाम्रो अब मदर टङ छँदैछ होइन, बाँकी चाहिँ हिन्दी ल्याङ्ग्वेज चाहिँ मलाई धेरै मनपर्ने।
हजुर,
अनि प्लस फेरि सानैदेखि त्यही सिरियलहरू, हिन्दी फिल्महरू हेर्दै आइयो, त्यसपछि इन्ट्रेस्ट चाहिँ त्यतातिर धेरै बढ्यो कि मेरो। अनि पहिला चाहिँ उतै गएँ, अनि उहीँ गएँ, त्यसपछि थिएटर गरेँ, अनि एक्टिङ कोर्स गरेँ, त्यसपछि फेरि लगभग उतैतिर घुलमिल भइयो। अनि उतैतिरै पहिला इन्ट्रेस्ट चाहिँ हिन्दीमै थियो, त्यसपछि उतै गएपछि झन् धेरै क्रेजी उतै बढ्दै गयो, अनि त्यसरी चाहिँ म गएँ।
हजुर। मुम्बईमा जानुभयो थिएटरको लागि होइन, एउटा एक्टिङ क्लासको लागि जानुभयो उहाँ। अनि त्यहाँको कतिको पाउनुभयो सम्मानहरू, कतिको पाउनुभयो होइन? अब नेपाली भनेर अलिकति डाउन गर्ने त्यस्तो प्रविधिहरू पाउनुभयो कि पाउनु भएन?
नै त्यस्तो छैन उहाँ, यदि एज ए एक्टर होस्, एज अ डाइरेक्टर होस्, एज अ फिल्म राइटर होस्, जुन सेक्टरमा गए पनि, एज अ बिजनेसम्यान कामको लागि, बिजनेसकै लागि गए पनि होइन, यदि आफूसँग त्यो शैली छ, ट्यालेन्ट छ होइन, आफूले गर्न सक्ने क्षमता छ भने चाहिँ लिन्छ उनीहरूले, कदर गर्छ, ट्यालेन्टको कदर गर्छ उनीहरूले।
हजुर, हजुर। अब
त्यस्तो यो नेपाली यो त्यस्तो हुँदैन, ट्यालेन्टको कदर छ उनीहरूले।
ट्यालेन्टको कदर छ। अब खास त कलाकारहरूमा होइन, अलिकति हाम्रो नयाँ कलाकारहरूमा चाहिँ होइन अलिकति के छ, पुरानो कलाकार एक्टरहरू डाइरेक्टरहरूले होइन अब अलिकति केही आशा गरेको हुन्छ होइन, केही पाउन केही गुमाउनु पर्छ भन्ने छ नि त हाम्रो नेपाली समाजमा। हजुरले चाहिँ केही गुमाउनु भयो कि भएन यो क्षेत्रमा छिरिसकेपछि? आफ्नो भन्छ नि पास्ट लाइफबाट केहीहरू गुमाएर यहाँसम्म आउनुभएको हो कि या त आफ्नै होइन राम्रै उसले सङ्घर्षले आउनुभयो?
सङ्घर्ष त सङ्घर्ष नैबाट आएँ म, त्यस्तो गुमाउन भनेर त्यस्तो गुमाउने पनि भएन, किनकि म पहिला गइसकेपछि अब नेपाल फिल्म इन्डस्ट्रीको कुरा नगरेर बलिउड फिल्म इन्डस्ट्रीको कुरा गर्ने हो भने चाहिँ उहाँ अब पहिला त आफ्नो नलेज त हुनु पऱ्यो, जुन सेक्टरमा लागे पनि आफूले पहिला नलेज कमाउनु पऱ्यो।
हजुर।
नलेज भइसकेपछि चाहिँ उहाँ धेरै अपर्च्युनिटीहरू खुलिरहेको हुन्छ। त्यो अपर्च्युनिटीमा गएर हामीले अब जस्तै अडिसन दिइन्छ, अडिसन दिएपछि यदि हामीले उनीहरूले जो खोजेको छ, जो क्यारेक्टर छ, त्यही अनुसारमा हामीले देखाउन सकियो भने चाहिँ हामीले चान्स पाइन्छ। मैले नि पाएको हो, किनकि मैले सर्ट फिल्महरू गरेको छु, वेब सिरिजहरू गरेको छु, त्यसपछि एउटा फिल्म पनि गरेको छु। त्यस्तो छैन नेपालीहरू भन्ने अनि ऊ भन्ने छैन, ट्यालेन्टको कदर छ। बाँकी चाहिँ त्यस्तो गुमाउनेमा चाहिँ त्यस्तो केही भएन। म त्यही भएर समय लाग्यो, अहिले कोरोनाले गर्दा बरु 2 वर्ष समय गुमाएँ, त्यही नै हो, सबैले गुमाएको कुरा हो, म पनि त्यहाँ पऱ्यो, त्यही नै हो।
हजुर। खास मुम्बईसम्म चाहिँ कसको सहायताले उहाँसम्म पुग्नुभयो?
म मुम्बई जाँदाखेरि त म कोही पनि थिएन त्यतिखेर। म मुम्बई गएको कसरी भने एउटा मिडिया क्राफ्ट समथिङ यस्तै नाम थियो युट्युबमा। त्यसपछि उसको म भिडियोहरू हेरिरहन्थेँ। उसले चाहिँ नयाँ नयाँ आर्टिस्टहरूलाई एक्टिङ सिकाउने प्लस त्यो भिडियोहरू बनाएर चाहिँ राख्ने अनि घरमा अनलाइन एक्टिङ कोर्सहरू क्लासहरू दिने गर्थ्यो।
हजुर।
त्यसपछि मलाई चाहिँ उसको त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ अति मन पऱ्यो क्या। त्यसपछि मेरो पहिला चाहिँ सोच थिएन म एक्टिङ गर्छु, एक्टरै बन्छु भन्ने मेरो सोच थिएन। प्लस टू, जब म प्लस टूमा पढ्दै थिएँ त्यतिखेर उसको भिडियो हेर्दै जाँदाखेरि इन्ट्रेस्ट अझै बढ्दै गयो त्यसमा। त्यसपछि क्युरिसिटी हुँदै हुँदै जाँदाखेरि मैले धेरै खोज्न थालेँ। अब बलिउड भयो, त्यसपछि हलिउड भयो, यताउति त्यो युट्युबमा खोजेर हेर्दाखेरि त्यसपछि मैले त्यसलाई कपी पेस्ट गर्न थालेँ। गर्दाखेरि मलाई लाग्यो कि I can do it यार, मतलब उसले जस्तो गरेको त्यही अनुसारको मैले आफूले मोबाइलमा घरमै बसेर खिचेर हेर्दाखेरि चाहिँ उसको र मेरो कम्पेयर गर्दाखेरि चाहिँ मिल्न मिल्न खोज्यो क्या होइन। मलाई हिन्दीमा प्रब्लम थियो पहिला त होइन, त्यो चाहिँ त्यसैको लागि चाहिँ मैले क्लास पनि लिएँ अनि प्लस सिक्नु त परिहाल्यो।
हजुर, हजुर।
त्यसको बाँकी टेक्निकल पार्टहरू भयो अनि त्यो धेरै छ नि यसमा पनि एक्टिङमा, अब त्यो टाइमिङहरू, अब त्यो क्यामेरा एङ्गलहरू सबै कुराहरू त नलेज त हुनु पऱ्यो। त्यसको लागि चाहिँ फेरि थिएटर गरेँ, प्लस थिएटरले पुग्दैन भने पहिला त थिएटर नै थियो नि, थिएटर आर्टिस्ट भनेपछि ओ वाउ थिएटर गऱ्यो भन्ने हुन्थ्यो।
हजुर, हजुर।
त्यसपछि डिजिटललाई फेरि थिएटरले पुग्दैन भने एक्टिङ गर्नु पऱ्यो भने एक्टिङ गरेँ। त्यसरी नै गयो। म चाहिँ त्यस युट्युबबाट कसैको बिना सहायता नै म यहाँदेखि गइहालेँ, एक्लै गएको म। कति लगभग त्यति 18 वर्षको थिएँ, एक्लै मुम्बई गएँ। कहिल्यै घरदेखि बाहिर ननिक्ला। त्यतिखेर चाहिँ मुम्बई आट्टै गएको, मतलब यति क्रेजी, मतलब क्युरिसिटी बढाएको थियो कि मतलब पागल भइसकेको थिएँ कि म यो त्यहाँ कतिखेर जाउँ र कतिखेर मैले त्यो मान्छेसँग भेटेर भन्न सकौँ कि म यो लाइनमा आउन ठिक छु भनेर म देखाउन सकौँ भन्ने त्यो क्युरिसिटी बढेको भएर म गइहालेँ। त्यसपछि उहाँ गएपछि अझ दुःख त धेरै नै पाएँ मैले सुरुमा चाहिँ होइन, पैसा पनि धेरै नै खर्च गरेँ, किनकि नजानेको ठाउँ नचिनेको, यहाँदेखि त्यहीँ जानलाई पनि अटो रिक्सा के अरे रिक्सा गर्ने गर्दाखेरि त त्यस्तै चाहिँ पैसा चाहिँ धेरै खर्च भयो।
हजुर।
बाँकी चाहिँ सिक्न पनि सिक्यो, सन्तुष्ट छु।
सन्तुष्टि छ। अब सुरुमा अब हिन्दी ठाउँमा गएको मान्छे होइन, अब हामी त नेपाली सामान्य नर्मल हामी नेपाली बोल्ने मान्छे, हिन्दीमा त्यति अब ट्यालेन्ट पनि हुँदैन बच्चामा भन्नुभयो, सानै उमेरमा जानुभएछ होइन। कतिको सहज भयो हजुरलाई ल्याङ्ग्वेजहरू म्यानेज गर्नका लागि?
यस्तो भयो, म सुरुमा जाँदाखेरि त मलाई हिन्दी आउँदै आउँदैन थियो भन्दै हुन्थ्यो, बुझ्न बुझ्थेँ तर बोल्न चाहिँ जस्तै उनीहरूले वलाई धेरै युज गर्छ, हामीले ब युज गर्छ, त्यस्तो त्यस्तो धेरै मिस्टेकहरू थियो।
आहा, आहा, आहा,
जब मैले उहाँ गएर थिएटर गरेँ त्यसपछि मेरो डिक्सनमा चाहिँ धेरै इम्प्रुभ भइरहेको थियो।
आहा,
त्यसैले नै अनि त्यसपछि फेरि एक्टिङ कोर्स गरेँ। एक्टिङ कोर्स गर्दा पनि त्यहाँ डिक्सनमा धेरै इम्प्रुभ भयो। त्यसपछि त पछि उहीँ बस्न थाले जस्तो सबैसँग बोल्दाखेरि बानी भइहाल्यो अनि बोल्दा बोल्दै सबैसँग लगभग नर्मल भइसकेको थियो।
आहा। हजुर, हजुर। आहा। अब यो हुन्छ नि त हिन्दी कलाकारहरूसँग सामेल हुनुभयो होला होइन, त्यहाँ गएपछि अब एक्टर मतलब सिकाउने ट्रेनरहरू पनि हिन्दी नै हुनुहुन्थ्यो होला होइन। खासमा कतिको चाहिँ हजुरलाई अब हिन्दी, हामी हिन्दी फिल्म नै बनाउनुपर्छ होइन, नेपाल नजानु, हिन्दी नै बनाउनुपर्छ, हिन्दी फिल्मतिरै लाग्नुहोस् तपाईँ भन्ने त्यस्तोहरू अफरहरू आयो कि आएन हजुरलाई चाहिँ खासमा कस्तो?
यस्तो हुन्छ अब यो सेक्टरमा मतलब त करै मतलब त्यस्तो फोर्स चाहिँ कसैले पनि गर्दैन होइन।
आहा। हजुर।
आफ्नो स्वइच्छाले जाने हो, आफूले स्वइच्छाले स्ट्रगल गर्ने हो अनि आफ्नै स्वइच्छाले अब भएपछि आफूले केही देखाउन सक्यो, एक्स्ट्रा केही गर्न सक्यो भने अनि पब्लिकको नजरमा आउँछ। अनि पब्लिकले देखेपछि चाहिँ he is something भन्ने हो, त्यसपछि त्यसअनुसार अगाडि बढ्दै जाने हो क्या।
आहा।
त्यस्तो फोर्स चाहिँ हुँदैन। बाँकी चाहिँ आफ्नो इच्छाले जाँदाखेरि अब त्यो अपर्च्युनिटीहरू भइरहेको हुन्छ, अडिसन कास्टिङ कलहरू गरिरहेको हुन्छ, त्यहाँ गयो अनि अडिसन दियो, काम चाहिँ आफ्नो लाइफको त्यो स्टोरी अनुसारको हामीले पर्फर्म गर्न सकियो, त्यो रूपमा फिट भयो भने चाहिँ लिन्छ, काम गरिन्छ, त्यही हो।
हजुर। खासमा कति वर्ष सङ्घर्ष गर्नुभयो यसमा?
मेरो त्यही हो, लगभग 3 वर्ष 2 वर्ष त म थिएटरै गरेँ। एक वर्ष जति मेरो यो उसमा एक्टिङ कोर्समा गयो इन्स्टिट्युट श्वेता तिवारीकोमा गर्दाखेरि 3 वर्ष त्यतै गयो।
हजुर।
अनि 1 वर्ष म यता अनि काम गर्ने स्ट्रगलको पिरियड आयो। त्यसपछि क्लास भइसकेपछि त्यसपछि 1 वर्ष त्यहीँ गरेँ। 1 वर्ष तर मलाई त्यति धेरै स्ट्रगल पनि गर्नु परेन। लगभग मैले स्टार्टिङमै एउटा सर्ट फिल्मबाट स्टार्ट गरेको थिएँ। गर्दाखेरि हाम्रो जो एज अ मोडल पनि म काम गरिरहेको थिएँ उहाँ।
हजुर।
त्यो काम गर्दाखेरि जो प्यारल रोलहरू हुन्छ तिनीहरूमा मैले काम गरिरहेको थिएँ। त्यति खासै चाहिँ गाह्रो भएन। बरु पछि अनि मेरो हेल्थको प्रब्लमले गर्दा नेपाल आउनु परेको थियो मलाई। त्यसपछि नेपाल आइसकेपछि त अब बन्द भयो अनि नेपाल फिल्म इन्डस्ट्रीमै स्ट्रगल गरेँ।
उहाँसम्म जानका लागि, यो फिल्म क्षेत्रमा आउनका लागि फ्यामिलीको कस्तो सपोर्ट छ हजुरलाई?
मेरो घरबाट चाहिँ मेरो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्छ मलाई। बाँकी सबैले सपोर्ट नै गर्नुभएको, लगभग मेरो प्रेरणा भनेको चाहिँ मम्मी नै हो। उहाँ चाहिँ
यो कलाकार क्षेत्र भनेपछि होइन, अब कतिपय मान्छेहरूले नेगेटिभ सोच्नुहुन्छ होइन, अब कलाकार भन्ने बित्तिकै अब बिग्रिएछ छोरो, बिग्रिएछ छोरी भन्ने हुन्छ नि त। अब त्यो पुरानो सोचको मान्छेलाई त बुझाउन धेरै गाह्रो हुन्छ होइन।
सही
कसरी बुझाउनु भएको छ हजुरले चाहिँ अब कलाकार क्षेत्र भनेको यो रहेछ भनेर आफ्नो फ्यामिली समाजहरूलाई चाहिँ कसरी प्रुभ गर्न सक्नु भएको छ नि?
तपाईँले भनिहाल्नुभयो, म यहाँ सुनाउन चाहेँ।
हजुर।
जब म मुम्बई गएको थिएँ त्यतिखेर मेरो रिलेटिभ्सहरू, अडोस पडोस मतलब छिमेकीहरू, अब तिनी मानिसहरूले मेरो मम्मीसँग चाहिँ भन्दो रहेछन्, ल तेरो छोरो चाहिँ मुम्बई गयो, अब तँलाई त्यसलाई बिहा गर्न चाहिँ केटी कसले दिन्छ भन्ने टाइपको त्यो चाहिँ भन्दो रहेछन्।
हजुर।
मलाई पछि भन्दै हुनुहुन्थ्यो, यस्तो यस्तो भन्छन् बाबु, यो त लाइन राम्रो होइन रे, बिग्रेको मान्छे हो जाने हो रे टाइपको त्यो सुनाउनु हुन्थ्यो।
हजुर।
मलाई त्योभन्दा याद आइहाल्यो।
हजुर।
त्यस्तो थिएन, किनकि मेरो मम्मी जे होस् मेरो फ्यामिलीमा बुझ्नुहुन्छ, किनकि सानैदेखि सबैले हिन्दी सिरियलहरू हेर्ने होइन। मेरो मम्मी बाबा पनि लगभग मुम्बई इन्डियामै 6-7 वर्षदेखि बस्दै आउनु भएको थियो।
हजुर, हजुर।
अनि गर्दाखेरि त्यस्तो नबुझ्ने थिएन। मेरो परिवारमा चाहिँ सबैले बुझ्नुहुन्छ, पोजिटिभै लिनुहुन्छ।
नेपाल फर्किसकेपछि, त्यहाँको बसाइसकेपछि, नेपाल फर्किसकेपछि के चाहिँ तपाईँले कलाकार क्षेत्रहरूमा कतिको चाहिँ आफूलाई इन्भल्भ गर्न सक्नुभयो?
नेपाल आइसकेपछि त अब कोरोना भयो, 2 वर्ष यसै बसिहालियो अनि त्यसपछि चाहिँ मैले एउटा त्यो कोरोना टाइममा चाहिँ मैले इन्डियामा फिल्म राइटिङ, त्यसपछि डिरेक्सन प्लस एक्टिङ तिनवटै कोर्स गरेको थिएँ।
हजुर।
मलाई चाहिँ खासै मन परेन डाइरेक्सन र चाहिँ खासै मन परेन, किनकि एज अ एक्टरै काम गर्न सजिलो लाग्यो मलाई चाहिँ होइन।
हजुर।
त्यसपछि त्यतातिर खासै फोकस चाहिँ गरिरहेको छैन। जे होस् पऱ्यो भने चाहिँ जो नेपालको उसलाई सन्दर्भलाई हेर्ने हो भने चाहिँ म गर्न सक्छु त्यस्तो थियो।
हजुर।
त्यो कोरोना कालमा म बसेर स्क्रिप्ट लेखाएको थिएँ त्यो फिल्म। त्यसपछि त्यो स्क्रिप्ट चाहिँ एउटा अहिले म त्यो फिल्म बनाएँ, बदला रिटर्न्स भन्ने, टेलर रिलिज भइसकेको छ त्यसको। अब चाहिँ प्रदर्शनको लागि पर्खाइमा छौँ। त्यसपछि अर्को स्क्रिप्ट थियो एक जुनी फिल्म भन्ने छ, त्यो पनि अब यही केही दिनपछि फ्लोरमा जाने कि भन्ने कुरा भइरहेछ। यही बन्दले गर्दा फेरि ओमिक्रोन यो सबै बिमारी हुँदाखेरि त्यसले गर्दा रोकिरह।
हजुर।
अनि अहिले चाहिँ एउटा मिरा फिल्म बनाउने तयारीमा छौँ, अहिले वर्कसप चलिरहेको, त्यही काम बिस्तारै बिस्तारै चलिरह।
हजुर। हामीले सुनेको प्रेमजी यो कलाकार क्षेत्रतिर भन्दा पनि होइन राइटर पनि बन्नुहुन्छ अरे भन्ने सुनेको छु होइन।
हजुर।
कस्तो खालको चाहिँ हजुरलाई लेख्नलाई सहज हुन्छ?
म फिल्म लेख्दाखेरि कमेडी चाहिँ लेख्न मलाई अलि गाह्रो लाग्छ, म लेख्दिनँ त्यति धेरै होइन।
हजुर।
जो नेपालको सन्दर्भमा कमेडी भनिसकेपछि एकदम हाइलाइटमा दिने छ नि त, त्यो चाहिँ म त्यस्तो टाइपको चाहिँ लेख्न सक्दिनँ।
हजुर।
जे होस् एउटा काल्पनिकमा पनि रियल जस्तो लाग्ने स्टोरीहरू त्यस्तरी लेख्ने र गर्छु। त्यो एउटा बदला रिटर्न्स भन्ने अब रिलिज हुन्छ, त्यसपछि दर्शकहरूले हेर्नुहुन्छ, हेरौँ कस्तो प्रतिक्रिया आउँछ, त्यसपछि चाहिँ थाहा हुन्छ।
हजुर। के छ अनि यसमा कलाकारहरूलाई कतिको सहज हुने टाइपले लेख्नुहुन्छ, कलाकारहरूले कतिको सहज रूपमा लिनुहुन्छ हजुरको कथाहरूलाई?
यस्तो छ, अब एक्टर भइसकेपछि त अब जो स्टोरीमा छ, जो स्टोरीले भनेको छ त्यो सिचुएसनमा ढलेर एक्टिङ गर्न सक्नु नै एक्टर हो।
हजुर।
त्यो अब पहिला पहिला हुन्थ्यो होला, अचेल पनि हुन्छ, तर लिडलाई चाहिँ यो यसलाई लिड लिने हो, यसको हिसाबमा स्क्रिप्ट लेख्नु पर्यो भन्ने चाहिँ हुन्छ। तर बाँकी क्यारेक्टरहरूको लागि चाहिँ त्यही अनुसारै हुन्छ। बाँकी त्यही भएर थिएटर गर्ने, एक्टिङ कोर्स गर्ने, गरेकालाई चाहिँ कास्टिङ गरेर अडिसन गरेर छानेर लिने काम नै त्यसरी गर्छन् होला सायद। त्यसमा आर्टिस्टहरूको सहज भन्दा पनि ट्यालेन्ट चाहिँ खोजेर गरिदियो भने राम्रो हुन्छ, किनकि सबैको क्यारेक्टर सानो सानो क्यारेक्टरलाई पनि यसैलाई लिन्छु भनेर त्यही अनुसार लेख्न त पोसिबलै हुँदैन नि त। एउटा स्टोरी लेख्ने हो, त्यो स्टोरी हुन्छ, त्यो अनुसारमा पटकथा गर्दै जाँदाखेरि अब जस्तो जस्तो सिचुएसन आउँछ, जस्तो जस्तो त्यो क्यारेक्टर छ त्यो अनुसार चाहिँ एक्टिङ आर्टिस्टले गर्नु सक्नु पऱ्यो। त्यही।
त्यही होइन। अब कतिको डाइरेक्टरहरूले होइन, अब हुन्छ नि त तपाईँको चाहिँ स्टोरीहरू मलाई दियो म किन्छु भन्ने कतिको जस्तो आउँछन् डिमान्डहरू?
मेरो त अब भर्खर सुरु हुँदैछ, एउटा फिल्म हो बदला रिटर्न्स बनाएको, अब त्यो रिलिज भएपछि चाहिँ आउला सायद अफर।
मलाई पनि लेखिदिए भन्ने जस्तो खालको कोही? हजुर।
तर अहिले चाहिँ यो मिरा भन्ने फिल्म गर्दैछौँ अहिले हामी, रोशन कुमार श्रेष्ठले डाइरेक्सन गर्दै हुनुहुन्छ। अनि यो चाहिँ मलाई लेखिदिने भन्नुभएको थियो, अनि मैले चाहिँ लेखिदिएको थिएँ। यही हो, एउटा भर्खर स्टार्ट भएको अफर आउन भनेको। अब यो
मिरा फिल्म होइन, मिरा फिल्म इन्डस्ट्री बनाउनु भएको छ भन्नुभएको छ होइन, यसमा चाहिँ आफ्नै लगानी हो कि अब?
नै यसमा म एज फिल्म राइटर मात्र काम गरिरहेको, राइटर मात्र काम गरिरहेको छु।
राइटर मात्रै?
मैले राइटिङ गरिदिएँ अनि स्क्रिप्ट तयार गरेँ त्यहीँ, बाँकी चाहिँ अब हेरौँ पछि अब त्यही अनुसारको क्यारेक्टरहरू ल तैँले गरिदिए भन्नुभयो भने चाहिँ अब गरौँला, नै भने चाहिँ अहिले चाहिँ एज अ राइटर नै छु।
हजुर। राइटर नै हुनुहुन्छ है। अब भोलिको दिनहरूमा कसरी अगाडि बढ्छु भन्ने सोच्न हुनुहुन्छ?
अब भोलिको दिनहरूमा त त्यही हो, अब यो सबैसँग रिलेसन बनाउँदै हिँडेको छु, मतलब सबैसँग जान पहिचान गर्दै हिँडेको। अब उहाँहरूले अब उहाँहरूसँग नि धेरै खान्छ त फिल्महरू नेपालमा त लगभग धेरै नै बन्छ फिल्महरू।
हजुर।
अब उहाँहरूको स्टोरीले माग्यो भने मेरो लुक्स अनुसारको सायद बोलाउनु भयो भने अब एक्टिङै गर्छु म धेरै, प्रायः राइटिङ पनि गर्छु नगर्ने होइन, तर धेरै चाहिँ म फोकस चाहिँ एक्टिङमा नै गर्छु, एक्टिङ नै गर्छु म। अब हेरौँ सिचुएसन कस्तो हुँदै जान्छ।
खासमा हजुरले चाहिँ कस्तो खालको एक्टिङ गर्नुहुन्छ? हुन्छ नि त, एक्टिङमा पनि धेरै सेक्टरहरू पर्छ, कुन एक्टिङ चाहिँ हजुरलाई बेस्ट लाग्छ? म यो एक्टिङमा चाहिँ सिकाउन पनि सक्छु होइन, आफूलाई नै इन्भल्भ गर्न सक्छु जस्तो लाग्छ?
एक्टिङ त म त अब यस्तो अब कमेडी मलाई लेख्न पनि आउन्न, गर्न पनि आउँदैन खालको नै हो। बाँकी चाहिँ जो स्टोरीले मागेको छ होइन, जो स्टोरीमा छ, जो सिचुएसन छ, जो डाइरेक्टरको खोज्नु भएको डाइरेक्टरले, त्यो चाहिँ म जस्तोसुकै आए पनि गर्न सक्छु, त्यो चाहिँ कन्फिडेन्स छ ममा।
हजुर।
बाँकी दर्शकले रुचाउनु नरुचाउनु अब त्यो उहाँहरूको भरमा।
हजुर, हजुर। अब यस्तो क्षेत्रमा हिँडिसकेपछि होइन, कलाकारहरू धेरै अब सामेल हुन्छ भन्छन् होइन, गाह्रो त गाह्रै हुन्छ, कतिले अब खुट्टा तान्छ, कतिले के भन्छ होइन, हुन्छ नि त आफूलाई डाउन गर्ने प्रवृत्ति धेरै हुन्छ, तँभन्दा म के कम भन्ने हुन्छ। त्यस्तो चाहिँ खासमा तपाईँहरूलाई कसैले आफूलाई डाउन गरेको जस्तो महसुसहरू कोहीबाट त्यस्तो लाग्थ्यो?
डाउन गरेको भन्दा पनि तपाईँलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, म मुम्बईदेखि नेपाल आएँ, बिमार भएर आएको थिएँ खास आउँदाखेरि, त्यसपछि लकडाउन भइहाल्यो।
हजुर।
त्यसपछि चाहिँ म नेपाल फिल्म इन्डस्ट्रीमै काम गर्छु अब अहिले, किनकि मलाई डक्टरले 1 वर्षको रेस्ट भनेको थियो।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो एक्टिङले चाहिँ बस्न दिएन कि, 1 वर्षको रेस्ट गर्न दिएन। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले अब त्यतिखेर जो मैले फिल्म गरेँ भनेको थिएँ बलिउडमा, त्यो रिलिज भइसकेको थिएन।
हजुर, हजुर।
अनि त्यसपछि अब आफूले काम गरेको त मैले यो फिल्ममा गरेको छु, त्यसबाट चाहिँ जे होस् 3-4 मिनटकै क्यारेक्टर रोल थियो, अनि आउँछ भन्ने भरोसा थियो मलाई चाहिँ। त्यसपछि त्यही अनुसारले नेपालमा आएर मैले अब भन्नु त पऱ्यो डाइरेक्टरलाई के के गरेको छ भन्दाखेरि मैले एक्टिङ कोर्स थिएटर गरेँ, अनि प्लस सर्ट फिल्महरू गरेको। सर्ट फिल्महरू त मैले आफ्नै च्यानलमा प्रेम बस्याल भनेर युट्युबमा पनि राखेको छु, यो त्यो पठाउनको लागि डाइरेक्टरलाई यो यो काम गरेको भनेर देखाउनुको लागि।
हजुर।
त्यो फिल्म चाहिँ रिलिज भइसकेको थिएन। त्यसपछि मैले चाहिँ यहाँ नेपालमा भन्थेँ, एक दुईजनासँग भनेँ यो फिल्ममा मैले काम गरेको छु, अब रिलिज हुँदैछ भने। अनि पछि फिल्म पनि रिलिज भयो।
हजुर।
रिलिज हुँदाखेरि त्यो फिल्म फ्लप त भयो, तर रिलिज भइसक्दाखेरि चाहिँ त्यो मेरो जो मैले गरेको सिन थियो त्यो सिन चेन्ज भएछ। पछि रिसुटिङ गरेर सिन चेन्ज गरेर अर्को सिन राखेर उ गरे रहेछ।
हजुर।
त्यसपछि चाहिँ एक दुईजनाले चाहिँ मलाई भनेको थियो कि ल तैँले यस्तो गफ गर्ने होइन, यसरी गफ लाउने, यसरी गफ लगाएको साइड लागेको हुन्छ, त्यत्रो सुपरस्टारसँग काम, बलिउडको सुपरस्टारसँग काम गरेको भन्ने गफ गरिस् भन्ने कुरा भएको थियो। त्यसपछि मलाई पनि बहुत एकदम नर्भस फिल त भएको थियो नै, किनकि झुट बोले जस्तो भयो नि त। अनि पछि एक दुईजनासँग त्यसपछि त रिलेसन नै बिग्रियो, फेसबुकबाट पनि ब्लक गरिदिइहालेँ मैले। त्यसपछि अब त्यो आफूलाई पनि इम्प्रेस लाग्यो, मतलब एकदम सरम लागे जस्तो फिल भयो क्या। त्यसपछि त्यहाँदेखिबाट के गर्छस् भन्दाखेरि केही गर्दिनँ, म बल्ल सिक्दै हो भन्ने हिँड्ने गर्न थालेँ कि मैले।
ए।
बाँकी अरू त्यस्तो उता चाहिँ त्यस्तो मान्छेहरू चाहिँ त्यस्तो छैन, सबै राम्रै छ, सबैसँग राम्रै छ, सबैलाई भेट्दाखेरि अब आफूले रेस्पेक्ट दिएपछि उहाँहरूले दिनुहुन्छ, त्यही हो।
ठिकै छ प्रेमजी, तपाईँको सङ्घर्ष होइन, तपाईँको दुःख, एउटा फिल्म क्षेत्रमा आउँदाको कथाहरू होइन, सबै हामीले यहाँसम्म आएर राखिदिने मौका दिनुभयो, हामीले पनि हाम्रो इन्भाइटलाई स्वीकारेर आइदिनु भयो होइन। सर्टकटमा मैले सोध्नलाई होइन हजुरलाई केही छुट्याएका प्रश्नहरू, हजुरले ए म त्यहाँ गएर यो चाहिँ भन्ने थियो भन्ने एउटा केही आशा बोकेर आउनुभएको थियो कि होइन, छ भनेदेखि सर्टकटमा हजुरको हुन्छ नि त आफ्नो पास्ट लाइफको सङ्घर्षहरू, यो क्षेत्रमा आउन चाहिँ कस्तो खालको सङ्घर्ष पर्दो रहेछ, थिएटरहरू गर्न, एक्टिङहरू गर्न कस्तो सङ्घर्ष चाहिँदो रहेछ भन्ने सर्टकट हाम्रो दर्शकबिनहरूलाई राखिदिनुहोस् न है।
त्यही हो, म के भन्छु भने अब स्ट्रगल, अब यो फिल्म सेक्टरमा आफ्नो एउटा धैर्यता त चाहिन्छ नै। आत्तिएर एकैचोटि भाइरल हुन्छु, एकैचोटि स्टार बन्छु भनेर त पोसिबलै छैन।
हजुर।
धैर्यता राख्नुहोस्, काम गर्दै जानुहोस्, पहिला आफूलाई त्यो लायक बनाउनुहोस्, त्यो सक्षम हुनुहोस्, पहिला सिक्नुहोस् नलेजहरू। अब टेक्निकल डिपार्टमेन्ट, टेक्निकल लाइनहरू छन्, यसमा पनि धेरै अब क्यामेरा एङ्गलदेखि डाइरेक्सनदेखि लिएर होइन, एक्टिङमै धेरै, अब एक्टिङमै पहिला त आफूलाई निखार्नु पऱ्यो, एक्टिङै गर्ने भएपछि त्यो नलेजहरू लिइसकेपछि अनि स्ट्रगल मतलब जो अपर्च्युनिटी छ फिल्महरू, अब नेपालमा पनि प्रोडक्सन हाउसहरू छन्, जेन्युन काम गर्ने मानिसहरू पनि नेपालमा छन्, कम होलान् तर छन्।
हजुर। हजुर।
उनीहरूसँग गएर भेट्नुहोस्, आफ्नो ट्यालेन्ट देखाउनुहोस् उनीहरूलाई। तपाईँको ट्यालेन्ट अनुसारको कुनै काम भयो भने चाहिँ उनीहरूले अवश्य बोलाउँछन्। बाँकी चाहिँ म छिटो काम गर्छु, छिटो इन्डस्ट्रीमा आउँछु, भाइरल हुन्छु भन्ने लाख लाख 2 लाख रुपियाँ पैसा दिने अनि काम गर्न खोज्ने त्यो चाहिँ नगर्नुहोस्।
हजुर।
बाँकी स्ट्रगल गर्नुहोस्। यदि तपाईँसँग ट्यालेन्ट छ भने तपाईँ नेपाल फिल्म इन्डस्ट्रीमा आएन, बलिउड फिल्म इन्डस्ट्रीमा आएन, हलिउड फिल्म इन्डस्ट्रीमा पनि तपाईँको ट्यालेन्टलाई कदर गर्छ। बाँकी आफूसँग त्यो सक्षम हुनु पर्यो, त्यही नै हो।
है। हुन्छ, हजुरको बाँकी दिनहरू शुभ बितोस्, हजुरको यस क्षेत्रतिरको कामहरू पनि सफलता बनोस्, अग्रिम शुभकामना छ हाम्रो तातो एपिसोड लगायत ग्रेट भिजन मिडियाको अल टिमबाट हजुरलाई यही शुभकामना दिन चाहन्छु। आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हजुरले पनि मलाई मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। धेरै धेरै धन्यवाद दर्शकबिनहरू, यतिन्जेलसम्म हाम्रो ग्रेट भिजन मिडिया तातो एपिसोड हेरेर साथ सपोर्ट दिनुभयो, यहाँलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। आज हामीले नयाँ कलाकार, मतलब फिल्म क्षेत्रको कलाकारलाई लिएर आइसकेका थियौँ, उहाँसँगको भलाकुसारी पनि राखिसकेका छौँ। कस्तो रह्यो जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा ग्रेट भिजन मिडिया हेर्दै जानुहोला। तातो एपिसोडमा नयाँ नयाँ अनुहार लिएर, कलाकारका अनुहार लिएर म उपस्थित हुने नै छु भन्ने बाचा गर्न चाहन्छु। हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु भने नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तुता आइसा भुजेल बिदा हुन्छु। यहाँको दिन शुभ बितोस्। हस्त, धन्यवाद।
हेलो एन्ड नमस्ते एभ्रिवान। हामी चाहिँ ग्रेट भिजन इभेन्ट्स एन्ड मिडियाले चाहिँ अहिले तपाईँहरूको लागि भनेर अनलाइन एक्टिङ कम्पिटिसन लिएर आएको छ। यो चाहिँ सेकेन्ड सिजन हुँदैछ अनलाइन एक्टिङ कम्पिटिसनको। लास्ट सिजन हाम्रो एकदमै राम्रो भयो अनलाइन एक्टिङ कम्पिटिसन, अनि अहिले हामी सेकेन्ड सिजन लिएर आइसकेका छौँ। यदि हजुरहरू रजिस्ट्रेसन गर्न छुट्नु भएको छ भने चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्नुहोला र हामीले दिएको नम्बरमा या जिमेल आइडीमा हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। धन्यवाद।